पटाया बजार खतरा छ है, पटाया बजार दुईटा पो रहेछ त। कोही पनि खाँदो रहेछ यहाँ त। ल सो सबैलाई नमस्ते, फ्याबुलस टसिले है। गुड मर्निङ साथ welcome back to Moktan's blog है। हामी चेकआउट गर्दैछु अहिले चाहिँ है रुम। अन्तखेरि अब जाँदैछ हामी, अब जाने कहाँ हो भनेपछि
Ekamai bus
यहाँ हाम्रो पेमा भाइलाई थाहा छ।
Ekamai bus stand, Ekamai bus stand.
ल हाम्रो चेकआउट भइसक्यो होइन। अब के दिनुपर्छ? भयो भने यस्तो छ है होटल चाहिँ, त्यो छ होटल। होटलको नाम त के पो भन्दै थियो, वराबुरी होटलमा बसेको। जाउँ यहाँ हेर्नुहोस्, यो पटायाको ट्याक्सी, स्कुटी ट्याक्सी कति अरे, कति कति भन्दैछ?
यो त झन् बेसी भन्दैछ, 120 रुपियाँ गरेर।
120 हो भन्दैछ। आमामामामा, 120मा त दुईजना जान्छ होइन? 120 120 ट्याक्सीमा 120मा लान्छ होइन? होटल चाहिँ यता छ है, यहीँनिर अब होटल लिएको थियो। अनि यो गल्ली स्टार्टिङ परबाट आउँदाखेरि त्यहाँ भिडियो बेलुका अब त्यही बजार, मेन बजार रहेछ यो है। यस्तो भिडियो गरेर हिँडेको, अनि एउटा केटी आएर भिडियो गर्नै दिँदैन रहेछ। अब टाढोबाट देखेको पनि किन भिडियो गरेको यहाँ भने त्यो अब भिडियो गर्नै दिएन, डिलिट गरिदियो हो। त्यही कारण मैले भिडियो पनि बनाएन हिजो चाहिँ। यहाँ यो एरियाको चाहिँ दिनमा चाहिँ अब त्यस्तो नभन्दैछ, बेलुका चाहिँ त्यस्तो आउँदाखेरि नदिँदो रहेछ। भिडियो पनि तिनीहरूले हेरेर डिलिट गरेर रिसेन्टली डिलिटमा गएर पनि तिनीहरूले नै डिलिट गरिदिँदो रहेछ त्यस्तो। अनि मैले बनाउनै छोडेँ, बनाउँदा बनाएन हो। हजुर खानु पऱ्यो थाइल्यान्डको फ्रुट्स। हेलो
130 baht, 30 baht,
this
50 baht, 30 baht.
30 खाने हो? This
mango mango नि हो।
म्याङ्गो मिठो छैन, हिजो मैले खाइहेरेको। तरबुजालाई के भन्दो रहेछ यहाँ थाहा पाएन। आँपको त अचार यस्तो मसला ससला अचार गरिदिने रहेछ, काँचै होला आँप पाएर त पाक्नु त। आम्मामामामा के मजाले लास्टमा हालेर दिँदो रहेछ यसले, खाँदै जानु लागि। खोइ त अनि बसेर खाऊ, क्या गरेगा, टेस्ट त गर्नै परेगा होइन। ल हामीले क्याब ट्याक्सी, अब ट्याक्सी बुक गरेको छ है, आउँदै होला। अब यहाँ अब स्कुटीमा त्यो सोधेको एकजनाको 120 रुपियाँ अरे, दुईजनाको 240। अनि यहाँ टुकटुक यहाँको टेम्पू भन्छ, टेम्पूलाई सोधेको 300 रुपियाँ अरे, 250मा लान्छ भन्दै थियो होइन। लास्टमा ट्याक्सी हेरेको, ट्याक्सीमा अनलाइन बुक गरेको 97 मात्रै, 100 रुपियाँ, 100 रुपियाँ भनौँ न, यति सस्तोमा पाएँ क्या त। अब तिनीहरूले डबलै रेट भन्दो रहेछ, अनि बुक गरेको छ, आउँदै होला है, त्यसको वेटिङमा छ। पेमा भाइ यहाँ दोकानभित्र पसिरहेको छ। अनि एउटा कुरा है साथी हो, ब्याङ्कमा घुसेकोदेखि मैले पुलिस भन्ने चिज चाहिँ देख्दै देखेन यहाँ, अचम्म लागेको। न त बाटोमा देख्छ, न त कहीँ उभिएको देख्छ, न त ट्राफिकमा देख्छ, कहीँ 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 पुलिस भन्ने चिजै छैन, ट्राफिक पुलिस पनि छैन। कस्तो देश होला त अनि। क्या दामी गाडी गयो। अनि यहाँ अब पेमा भाइलाई भन्दै, पेमा भाइलाई चाहिँ भने के हो भने नि, सबै क्यामेराले नै काम गर्छ अरे यहाँ चाहिँ क्या त, सबै क्यामेरा फिट, सबै क्यामेरा थ्रुबाट नै फिटिङ गर्ने। तर पनि एउटा दुइटा देख्नु पर्ने नि, एउटा दबाईको लागि पनि देखेको छैन पुलिस चाहिँ यहाँ त। सबै रुल्स। हाम्रो देश पनि यस्तो भए पो के भन्नु अब। त दुई भाइ होइन यहाँ बस्यो है, के ट्याक्सीले क्यान्सल गरेको गरेको दुइटा बुक गरेर दुइटै क्यान्सल। अन्त मैले भने यस्तो घुमेर आउनुपर्छ भनेर चाहिँ सायद त्यसले क्यान्सल गरेको होला। हामी बाहिर निक्ल्यौँ भनेर हामी अब मेन रोडमा जाँदैछु है बाहिर। अनि यहाँ खाँदै रहेछ है साथीले।
My friend, yeah, stop.
Yes yes,
Go Pattaya. Same same Pattaya.
यो खाँदा रहेछ, कहाँ भात दिए भन्दै यिनीहरूलाई अब बुझ्दै बुझ्दैन रहेछ, ठिक्कै खाँदो रहेछ पक्सी त हो। अनि यस्तै दिए भनेको नि त छ अरे, हुन्छ अरे। हाम्रो प्याउ भाइ नखाने अरे, भरे भोक लागेर चाहिँ भोक लागेर नभन्नु। दामी छ हेर न यार, यी खाना हेर न, स्पाइसी बेसी छैन, पिरो ए पिरो आफूले हालेर खानुपर्ने, मसला आफूले हालेर खानुपर्ने। दामी पाउँदै पाउँदैन अब भात कता कता हुन्छ हो। हिजो त्यो खाइदिएको भात छ, राइस राइस भन्छ, आइस आइस भन्छ हो, फ्राई फ्राई भन्छ, राइस राइस भनेको होइन फ्राई फ्राई भन्छ, बुझ्दैन भने ठिकै यहाँ देखेर चाहिँ माया thank you.
गुलियो नहाल्नु भने
हेर यी यस्तै खोजेको मैले चाहिँ हो, त्यहाँ भए पस्ताला जस्तो छ नि, मागेर खाइहाल। चम्ची पनि दिँदैछ, thank you thank you. चाखे टेस्ट गर न, छैन हौ गुलियो छैन, ए बाबा पाउँदैन भरे हेर यो खाना। त्यहाँ राइस भन्दा पनि नबुझ्दो रहेछ, फ्राई फ्राई भनेको भनेको छ। अनि ठिक लाग्यो? हौ माग्दियौ 1 1 1 1 भन्दा अब 2 2 भन्नु पऱ्यो, के भन्नु ल, खाएर हेर्नु पऱ्यो कस्तो रहेछ। यति चम्ची निकाल्नु त। टेस्टी हो,
Yeah, name.
क्या बोला था नाम है खाना का?
Yeah. Name. กะเพราหมูกรอบ you know?
कबाउ
กะเพราหมูกรอบ Yeah.
कबाउ मुक। Next अब अर्को होटलमा त गयो भने त बिर्सिन्छ नि त होइन, त्यही कारण त्यसलाई नाम सोधेर याद गरेको, यो सेभ गरेर अब कबाउ मोका भनेपछि टक्क दिन्छ नि त होइन, नामै थाहा नभएपछि के दे के दे. दामी दामी पाउँदो रहेछ खानाहरू है, एकदम भेराइटी खाना, फ्राई पनि गरेर दिँदो रहेछ। होइन 60 रुपियाँ प्लेट, दुईजनाको 120 रुपियाँ।
यो पानी छोडेर
सस्तो हो नि हौ। आम्मामामा आँप कत्रो कत्रो छ आँप, तर ल्याङ्ग्रा आँप जस्तो गुलियो चाहिँ नहुँदो रहेछ यहाँ आँप। ल हिजो यही एरियामा है बेलुका रुममा फर्किने टाइममा भिडियो गर्दै आएको थियो नि त होइन, त्यहाँ त दुई तिनजनाले समातेर त डिलिट गरिदियो भिडियो, सबै भिडियो गर्नै नदिँदो रहेछ। यो साइड साइडमा त सबै अब पुरै बेलुका नि केटीकेटीहरू हुँदो रहेछ, त्यही कारण त्यो भिडियो गर्नै नदिँदो रहेछ। अब म त यस्तो भन्दै भन्दै आएको दुई भाइ छैन नि हौ, डिलिट गरिदियो नि हौ। ब्ल्याक रिसेन्ट डिलिटमा गएर पनि डिलिट हानिदिँदो रहेछ, छक्कै पऱ्यो म त। ए त्यहाँदेखि नाइट भ्यू देखाउँ भनेर सोचेको, डिलिटै गरिदियो हो, त्यहाँदेखि गरेन, अब के गर्ने अब। ल बल्ल ट्याक्सी पायो आयो है, दुई तल तिन तल बुक गरेको, पुग्नु टाइममा क्यान्सल क्यान्सल भएर भएर लास्टमा फेरि यहाँ एकजना इन्डियन भैया यहाँको रहेछ, भेटेर उसले गरिदिएर चाहिँ ठिक्कै आयो। अघि हामीले देखाउँदा 120 रुपियाँ देखाउँदा अहिले चाहिँ 130 रुपियाँ देखाउँदैछ, देखायो होइन यहाँको बात होइन। यहाँ बस स्टेसन जानु लागि अब यो ट्राफिकले गर्दा नआएको के हो थाहै बुझेन हो, बल्ल बल्ल आयो। जे होस् यति गरम, यस्तो डेन्जर गरम कि आम्मामा छक्कै पऱ्यो, ब्याङ्कक यस्तो गरम हुन्छ भनेर होइन। त्यहाँदेखि बस स्टेसन जाँदैछु हामी है। यस्तो चाहिँ यहाँ पुरा ट्राफिक हुने अब, किनभने त अब राजधानी हो है ब्याङ्कक, ए थाइल्यान्डको ब्याङ्कक। बिल्डिङहरू चाहिँ मैले बुझेन है, सबै माथि टुप्पो चाहिँ चुच्चो चुच्चो बनाउँदो रहेछ, किन हो सबै बिल्डिङ त्यसो बेसी त यस्तै छ, चुच्चो चुच्चो निकालेको छ, के कारणले ल कसैलाई थाहा छ भने भन्दैन नि। हेर न जुनै पनि देख्यो भने माथि टुप्पो चाहिँ चुच्चो अहिले बनाएको छ। माथिबाट मेट्रो हिँड्ने, मुनिबाट मान्छे हिँड्ने बनाइदिएको छ है मेट्रो स्टेसन। यो चाहिँ बस स्टेसन आइपुग्यो है। र यहाँ हेर आम्मामामामा यस्तो बिल्डिङमा काम गरिरहेछ झन्डेर।
अब बस स्टेसन पत्ताया कहाँ टिकट काट, यता टिकट काउन्टर यहाँ रहेछ त होइन, त्यो भित्रबाट काट्ने हो। अँ पाउँदो रहेछ, यहाँ पनि पाउँदो रहेछ, भित्र पनि रहेछ। कति लिन्छ? पताया भन्छ त हौ, फर्स्टमै पताया भन्छ त। बस पनि त हेर्नु पऱ्यो नि कस्तो खाले बस हो। ल बसमा चढ्यो हामी चाहिँ है। बस भने चाहिँ भ्यान हो, अब हाइस भन्छ नेपालमा भन्छ, हाइस भन्छ यसलाई होइन। यहाँ भइरहेको छ, म अगाडि बसेको छ। यहाँको चाहिँ बसको कन्डक्टरको ड्रेस यस्तो हुँदो रहेछ, ड्राइभर कन्डक्टरको ड्रेस। कुरा नबुझेर बिजोग बिजोग। ए 5 मिनटको लागि यहाँ रे त्यो छ खै के खानु भनेर हो कि या टोइलेट जानु भनेर थाहा छैन है। पेट्रोल पम्प पनि रहेछ यहाँ चाहिँ मजाको। खानु भनेर के हो जस्तो पनि लाग्यो, टोइलेट भनेर त त्यस्तो लागेन। टोइलेट त कहाँ कहाँ परतिर पो होला। सिधै हिँड्छ फेरि एकजना चाहिँ त्यसमा खानु लागेको रहेछ, फोटो खिच्नु पो गएको रहेछ भैया त। ओ खानु लाग्यो त, टोइलेटको लागि होइन रहेछ त, खानु प्याकेट बोक्नु लाग्यो रहेछ त। टोइलेट त कहाँ छ हौ? ऊ कुनातिर होला। खालि स्कुटी चाहिँ इन्डियामा आएको छैन अहिलेसम्म। कस्तो मजा मजाको अहिले भर्खर बनाउँदैछ। टोइलेट पनि कस्तो स्ट्यान्डर्ड छ यहाँ, सफा हेर्नु नि, सफा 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 हेर्नु। रिडारा हाइलेक्स अरे होला, नयाँ नयाँ गाडी लिएर राखेको छोपेर राखिरहेको छ जस्तो। जानुपर्छ हौ, कति बजी पुग्ने थाहै छैन। ल है पतायामा त झराइदियो हो। अब कहाँ जाने, जाने कहाँ यस्तो बाइकले 100 बार अरे, 100 रुपियाँ बारमा पुऱ्याइदिन्छ अरे हाम्रो होटलमा। मासिटी बस
3 kilometer.
3 kilometre हो र।
100 baht.
80 discount 40 baht.
No, 50 50 हो।
เนี่ย 80.
ट्याक्सीमा चढ्यो हामी चाहिँ जाँदैछ। ल हामी चाहिँ होटलमा आइपुगेछ। क्रोसमा यो गाडीमा आएको थियो, क्रोसमा है। होटल चाहिँ यही हो। भित्र एन्ट्री हुँदैछु है। आहा ओके, के हो होटल त खतरै बुकिङ भएछ त। आम्मामामामा, त फोटोमा हेरेर गरेको के हो के हो भयो, देखायो। ल जाँदैछु लिफ्टमा। 10 फ्लोरमा अरे। आम्मामामामामा, टाउकोमै पो रहेछ त। चलो चलो चलो,
16 तला रहेछ।
10 फ्लोर अरे, 16 तला रहेछ। आम्मामामा, रुम खोल्नु सकेन। प्लिज हेल्प मी भन न। नगर
Please help.
खोल्नु। ए त्यहाँदेखि कार्ड घुसाउनु खोज्छ, कहाँबाट हुन्छ त अनि? Thank you.
Scan. And how to, excuse me, hello, and how to on this?
यहाँ हाल न, यहाँ कार्ड, यहाँ हाल न, यहाँ कार्ड।
I have to put here.
अँ आयो त नि। आयो हाँसाउँछ हौ पेमा भाइले पनि हाँसाउँछ कहिले कहिले। हत्तेरिका ल है, हाम्रो रुम यस्तो छ 10 फ्लोरमा।
यस्तो रहेछ अन्त रुम त।
आम्मामा, अब देखाइदिइहाल्नु पऱ्यो। यहाँ चाहिँ फर्स्टमा चाहिँ यहाँ फ्लोरमा आएर चाहिँ बिल्डिङ चाहिँ ल हेर्नुहोस्, यही बिल्डिङमा हो। ल हेर्नुहोस्, पटाया सिटी, खतरनाकै रहेछ त हौ। ब्याङ्ककभन्दा ठुलो रहेछ है मस्जिद होइन। ल है त है, हामी अब निक्ल्यो अब घुम्नु लागि। गाडी बुक गरेको छ। तर यही गाडी जस्तो पनि लाग्दैछ, यस्तो हाइफाई ट्याक्सीहरू आउँछ यहाँ। ए रे आम्बो, कत्रो कत्रो गाडी हौ।
झन् दामी ल्याइदिएको नि अब ब्लगरलाई।
अघि पनि खतरा थियो गाडी, अन्त झन् खतरा। यो गाडीमा आएको 99 रुपिस त्यहाँ होटेलबाट यहाँ बिचसम्म है। वाकिङ स्ट्रिट पतायाको यो चाहिँ वाकिङ स्ट्रिट भन्ने ठाउँ रहेछ होइन। यहाँ चाहिँ बिच रहेछ, यहाँ पारी हिँड्नेमा सुपर मार्केट रहेछ, सपिङ मार्केट भन्ने ठाउँ रहेछ। मार्केट फुटपाते। आमामामा कति लामो छ हौ यस्तो। भैया बिहार गार्डनमा पसेको रहेछ, यही हो है। सिट भने के हुन्छ यसलाई, वर्किङ स्टेसन रहेछ है। समुद्र हो कि यो अब खोला के जम्मा गरेको खोला थाहा छैन, राति केही देख्दैन। यहीँ चाहिँ पुरा वाकमा हिँड्ने रहेछ, रिङ्गै बम्बईको जस्तो रहेछ क्या, रिङ्गै हिँड्ने जग्गा बनाएको रहेछ। अब मान्छे यही हेर्नु चाहिँ आउँदो रहेछ यहाँ बेसी जस्तो, यस्तो लाग्यो मलाई। यहाँ बिहा भएर खोजेको खोजेको यहाँ बल्ल बल्ल भेटेँ क्या, बिहार बारमा गार्डनमा छ भनेर जाँदैछु म। आमामा खतरा रहेछ। ल भाले लिएर बसिरहेको छ बाजे, यहाँ पो बसिरहेको रहेछ। के हो यस्तो? यहीँ रहेछ वर्किङ स्टेसन। यहाँ चाहिँ गाडीहरू नजान्दैन रहेछ। अब भित्र हिँड्नु जाँदैछ हामी, जाँदैछौँ हामी है वर्किङ स्टेसनमा। म्याजिक कति हल्का मान्छे हो। आम्मामा बिरालु ब गए गए पनि खाँदो रहेछ यहाँ त। आम्मा के लामो कोही खाइदिनु पर्छ क्या हो। खोइ कोहीको मासु पाउँदो रहेछ यहाँ त, टेस्ट गर्नुपर्छ क्या हो। यहाँ बिरालो आम्मामामामामा पैसा हालिदिनु पर्ने रहेछ बक्साको, पैसाको बक्सा बोकिरहेको छ त्यसले घाँटीमा। कस्तो हो ब्यालेन्स गरेको यसले। आम्मामामा
Your flowers blue you. Come on. I just called to say.
ल बल्ल बल्ल यहाँ अब खाना सोध्यो, पक फ्राई राइस पाउँछ अरे, एउटा बनाउनु लागेको छ है। ओ खै के खाले हौ पक त, पक के बिहानको पक चाहिँ दामी थियो नि त, छाला चमडा भएको। यो चाहिँ अब मासु मात्र रहेछ यो, यस्तो चाहिँ फेरि मलाई मनै पर्दैन। ल त जसो पनि भोक लागेको छ, खानु पऱ्यो। र उल्लु सानो उल्लु रहेछ यो, साँप पनि रहेछ, पाइथन रहेछ यहाँ। कस्तो रहेछ यहाँ, ऊ माथि पनि रहेछ। ए।
साग पाइथन हो, पाइथन दुईवटा पो रहेछ त, एउटा ल यहाँ समातेर खिचेको चाहिँ पैसा लिँदो रहेछ 100 रुपियाँ बाद। अब डिस्काउन्ट गरेर 50 रुपियाँ पनि मान्दो रहेछ। यो चाहिँ मार्केट सबै कुरा पाउँछ, के के पाउँछ पाउँछ। अक्टोपसहरू यहाँ है।
अझ एउटा भिडियो पठाइदिएको छु, हेर्नु।
बिचरा हापाइस रहेछ है, गाउँदो रहेछ। अब थाहा औ छ भने हाल्नु खोजेर क्या खतरा होटल छ यार यो। आमामा सल्लाह पो दिइरहेछ त हौ। ए पटाया बजार खतरा रहेछ, खतरा। हट। ल यति बिचमा आइपुग्यो हामी अब है। थाक्यो हिँड्दा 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 थाक्यो। त्यही बजार लाइन डल्लै। ल सेम बम्बईको जस्तो रहेछ यो चाहिँ अरे, कुना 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 पुरै रेतै रेत है परसम्म नै डल्लै। ए यहीँ सुत्दो रहेछ कतिजना हौ, घर नहुनेहरू त्यस्तै लाग्यो। ल थाईको राजा हेर, राजा हेर्नु। यो चाहिँ अब थाईको मन्दिर, राजाको फोटो लगाइरहेको छ त्यहाँ हो। यहाँको भगवान् हो यहाँको चाहिँ है, यो बुद्धै हो कि के हो बुझेन।
ल त गाइस है, पटायाको नाइट भ्यू कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्। र आज चाहिँ अब फेरि यहाँ नेक्स्ट भिडियो चाहिँ अब म पटायाको डेको देखाउनेवाला छु दिनको है। र अहिले अब जाँदैछु, यो चाहिँ नेक्स्ट भिडियोमा हेर्नुहोस् होइन, दिनको पटायाको कस्तो हुँदो रहेछ बजार। र अनि कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँलाई सब्सक्राइब गरिदिनुहोस् सबैजना।